आजको यस भिडियोमा म तपाईहरुलाई नेपालका आराध्य देव श्री पशुपतिनाथको उत्पत्तिको बारेमा जानकारी दिन गइरहेको छु। पशुपतिनाथको उत्पत्तिलाई लिएर धार्मिक, सांस्कृतिक, पौराणिक तथा ऐतिहासिक रूपमा विभिन्न भनाइहरू अगाडि आएका छन्। जसमध्ये ऐतिहासिक पृष्ठभूमिलाई आधार मानेर हेर्ने हो भने गोपाल वंशको पालामा पशुपतिनाथको स्थापना भएको भनेर बुझ्न सकिन्छ। प्राचीन कालमा जब काठमाडौँ उपत्यकामा चोभारको गल्छीबाट पानी बग्न थालेपछि यो ठाउँ मानव बसोबासको लागि उपयुक्त स्थान थियो। त्यसबेला काठमाडौँ उपत्यकामा नाग जातिका आदिवासीहरू बसोबास गर्दथे। उपत्यकामा नागदह भनेर चिनिने ताल सुकेपछि यो ठाउँ हरियो घाँसले भरिएको थियो। त्यो समयमा उपत्यकाको दक्षिण दिशाबाट निब जातिका अर्थात् गाई पालकहरू गाईसहित यस ठाउँमा प्रवेश गरेको कथन छ। गाई पाल्ने भएकाले यिनीहरूलाई गोपाल भनेर चिनिन्थ्यो। यी गोपालहरू भारतको मगध राज्यबाट पहाडै पहाडको बाटो भएर गण्डकी प्रदेश हुँदै उपत्यकामा प्रवेश गरेको बुझिन्छ। काठमाडौँ उपत्यकामा प्रवेश गरेपछि नाग जातिका आदिवासीसँग यिनको भिडन्त भएको थियो। नाग जातिलाई हराएर गोपालहरूले उपत्यकामा राज्य जमाएका थिए। गोपाल वंशावलीका अनुसार गोपालहरूको एक कैली गाईले बागमती नदीको बगरमा दिनहुँ दुध चढाउने गरेको बुझियो। त्यहाँ के रहेछ भनेर गोठालाहरूले खनेर हेर्दा एउटा ज्योतिर्लिङ्ग फेला पर्यो र उक्त ज्योतिर्लिङ्गको ज्योतिबाट खन्ने व्यक्तिको तत्कालै मृत्यु भयो र यो सबै कुरा तत्कालीन अवस्थामा टेकु दोभानमा तपस्या गरेर बसेका ने ऋषिलाई बताइयो र ने ऋषि उक्त स्थानमा आएर पूजापाठ गरेर खन्न लगाए। खनेर हेर्दा ज्योतिर्लिङ्ग फेला पर्यो र उक्त ज्योतिर्लिङ्गलाई ने ऋषिले नदी किनारको छेउमा एउटा मन्दिरको स्थापना गराएर पूजापाठ गर्ने भनेर नियम बसाइदिए र उक्त ज्योतिर्लिङ्ग खन्दाखेरि मृत्यु भएका ग्वालाका छोरा अर्थात् भुक्तमानलाई ने ऋषिले गोपाल वंशको राजा भनेर घोषणा गरिदिए। यिनलाई गोपाल वंशको मात्र नभई नेपालकै पहिलो राजा भनेर चिन्ने गरिन्छ। ने ऋषिको आशीर्वाद पाएर गोपालहरूले यहाँ राज्य गरेको कुरा धेरै इतिहासकारहरूले प्रमाणित गरेका छन्। 8 जना गोपाल वंशी राजाहरूले यस ठाउँमा 505 वर्ष शासन गरेको इतिहास छ। यसरी प्राचीन कालमा पशुपतिनाथको स्थापना भएको थियो भनेर ऐतिहासिक रूपमा उल्लेख गरेको पाइन्छ, जसलाई यो भिडियो मार्फत मैले प्रस्तुत गरेको छु। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो हेरेर तपाईको मनमा उठेका कुनै पनि जिज्ञासाहरू भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।